परमादेशबाट प्रधानमन्त्री नियुक्ति गर्नु भनेपछि राष्ट्रपतिले जुन हिसाबको आशयको पत्र जुन कुरो भनेको थियो, परमादेश मार्फत शेरबहादुरजीलाई प्रधानमन्त्री नियुक्ति गरेका छौँ भनेर त्यहाँ चाहिँ के चाहिँ अर्को दोहोरो अर्थ लाग्यो भने सर्वोच्च अदालतले के चाहिँ त्यो कुरा भन्यो भन्दाखेरि प्रधानमन्त्री नियुक्ति गर्नु 28 घन्टाभित्र र अनि जानकारी दिनु भने जस्तो भयो नि। अब सर्वोच्चले राष्ट्रपतिलाई आदेश दिने हो कि राष्ट्रपति मार्फत सर्वोच्चमा केही आदेश आउने हो, यो कुराको चाहिँ शक्ति पृथकीकरणमा चाहिँ सर्वोच्च अदालतले चाहिँ हात हालेको देखियो कि परमादेश जारी गरेर फलानालाई प्रधानमन्त्री नियुक्ति गर भन्ने बित्तिकै यो संविधान त ग्रहण लाग्यो। 2072 को संविधानलाई यसले चाहिँ ग्रहण लाउने काम गर्यो र चाहिँ त्यो भएको कारणले गर्दाखेरि अब नजिर के बस्ने भयो त भन्दा साउथ एसियाकै कुरा गरौँ, नेपालको मात्रै नभनौँ। किन भन्दाखेरि हामीले अदालत, सम्मानित अदालत नेपालको मात्रै नभई विश्वका अदालतहरूलाई हामीले चाहिँ न्यायमूर्तिको रूपमा हेर्छौँ र जुन किसिमको अहिले स्टे के अरे परमादेश जुन जारी भयो त्यो परमादेश चाहिँ वैज्ञानिक र वैधानिक भएन भन्ने चाहिँ हामीलाई पनि लागिरहेको छ। सर्वोच्चले जे जस्तै व्याख्या गरे तापनि पार्टीको संसदीय दलको नेतालाई मात्रै चिन्दछ संविधानले र पार्टीको अध्यक्षलाई मात्रै चिन्दछ। यो संसद त तपाईँको निर्दलीय भयो, व्यवस्था नै निर्दलीय भयो। अब नेपाली कङ्ग्रेस भर्सेस एमाले भर्सेस माओवादी भनिरहनै परेन। किन भन्दाखेरि फसेला जुन किसिमले संसद पुनर्स्थापनाको क्षेत्राधिकारलाई स्वागत गर्न सकिने भयो, जुन किसिमको प्रधानमन्त्री नियुक्ति गर्ने र प्रधानमन्त्री नियुक्ति गरेर सर्वोच्चलाई जानकारी दिनु भन्ने सम्मको फैसला भयो नि त्यो त। यो नजिरले त के भने अब पटक पटक यो व्यवस्था रहन्जेललाई चाहिँ पटक पटक प्रधानमन्त्री नियुक्ति गर्नको लागि अब तपाईँको भनौँ न संविधान सभाको संसदमा रहेको सदस्यको कसैले चाहिँ झुक्याएर सही गराउने र चाहिँ सर्वोच्चमा अदालतमा चाहिँ मलाई चाहिँ यतिजना सांसदले प्रधानमन्त्रीको लागि सही गरेर दिएको छ, मलाई प्रधानमन्त्री नियुक्ति गरी पाऊँ भनेपछि सर्वोच्चले बनाइदिने भयो। व्यवस्थापिका सांसदै चाहिएन। अब त्यो एउटा नजिर एउटा गलत भयो। यो 11 वर्ष त के भयो भने टोटल 11 वर्ष त पार्टीको कोटामा न्यायाधीश भइरहेकै अवस्था छ। न्याय परिषदबाट सिफारिस भएर त्यहाँको चाहिँ सिनियर लयरहरू मार्फत न्यायाधीश हुनु पर्ने परम्परालाई तोडेर पार्टीको भागबण्डामा चाहिँ भयो। वरिष्ठ अधिवक्ता शम्भु थापा लगायतले चाहिँ तपाईँको यो न्यायाधीश भयो बहस हुन्छ नत्र हुँदैन भनेर न्यायमूर्ति भनेपछि प्रधान न्यायाधीशले तोकेका न्यायाधीशहरू पनि त फेरबदल भएकै हुन् नि। भनेपछि यस विषयमा अब हामीले के चनाखो हुनु पर्यो भने हामीले अपेक्षा गरेको सम्मानित सर्वोच्च अदालत पनि राजनीतिबाट अछुतो रहेन भन्ने कुराहरू चाहिँ यो तर्कको विषय रह्यो। व्हिप जारी नलाग्ने भए चाहिँ शेरबहादुरजीले तपाईँको चाहिँ विश्वासको मत लिनलाई त आपतै भएन। उहाँले विश्वासको मत लिन सफल हुनुभयो भने यो सरकार 17 महिना चल्छ, इमान्दारी कुरा। अब यदि प्रधानमन्त्री नियुक्ति हुँदाको बखत मात्रै सांसद स्वतन्त्र हुने हो र पार्टीको दलको व्हिप नलाग्ने हो भने शेरबहादुरजी तपाईँको एक महिनाभित्रमा शपथ ग्रहण के अरे उहाँले विश्वासको मत लिनुभयो भने 17 महिनै हुन्छन्। यदि दलको व्हिप जारी भयो भने शेरबहादुरजी कामचलाउ सरकारमा एक महिनाभित्रमै परिणत हुन्छ।
हेम विक्रमजी अहिले हाम्रो बिचमा हुनुहुन्छ, स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद, एकदम ठिक छु।
आराम हुनुहुन्छ? अनि हेमजी, तपाईँको आन्दोलन कहाँ पुग्यो?
अब कार्यक्रम चाहिँ असार 14 गतेबाट हामीले कन्टिन्यू कार्यक्रम चाहिँ 1 घन्टे 1 महिने धरना कार्यक्रम सुरु गरेका थियौँ। त्यतिखेरको अवस्थामा संसद विघटन भएको अवस्था थियो र चाहिँ कामचलाउ सरकारको रूपमा केपी ओली हुनुहुन्थ्यो र हामीले चाहिँ के भने तपाईँहरूले निर्वाचनको नाममा निर्वाचन नगर्नुहोस् र चाहिँ नेपालको गुमेको भनेको हिन्दू अधिराज्य र यो देश एकीकरण गरेका खातिर बडा महाराज धीराज पृथ्वीनारायण शाहको वंशजलाई चाहिँ राष्ट्र अध्यक्षको भूमिकामा कन्टिन्युटी दिएर चाहिँ राजासहितको प्रजातन्त्र पुनर्स्थापना गरेर मात्रै निर्वाचनमा जानुपर्छ भनेर जुन आशयले हामीले 1 घन्टे 1 महिने सत्य के अरे धरना कार्यक्रम गऱ्यौँ, त्यो कन्टिन्यू चलिरहेको थियो र विचाराधीन विघटित प्रतिनिधि सभाको विषयमा सर्वोच्चमा रिट परिरहेको अवस्था थियो। त्यो एकाएक सर्वोच्च अदालतले संसद पुनर्स्थापना मात्रै गरेन कि प्रतिपक्षी गठबन्धनको नेता भनौँ नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्ति गर्नु र जानकारी गराउनुसम्मको फैसला आइसके पछाडि त्यतिखेरको अवस्थामा चाहिँ एउटा राजनीति ठुलो भ्याकुम भयो, खाली भयो। खाली भइसके पछाडि हामीले चाहिँ त्यो कन्टिन्यू कार्यक्रम चाहिँ 15 दिनको सम्म गऱ्यौँ र 16 दिनको दिनदेखि अरू कुनै एउटा नयाँ राजनीतिक घटनाक्रम विकसित नहुँदासम्मको लागि स्थगित गरेको मात्रै हो।
जस्तो एउटा कुरा अलिकति नबुझिएको वा हामीले आम दर्शकले पनि जान्न चाहेको विषय चाहिँ सम्मानित सर्वोच्च अदालतमा जुन प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दा पुगेको थियो, संविधानको धारा 76 को 3 मा बनेको सरकारले 4 मा नटेकिकन सरकार 5 मा गयो, 6 र 7 का आधारमा प्रतिनिधि सभाको विघटन भयो भनेर मुद्दा पुगेको थियो। तर संवैधानिक रूपमा सम्मानित सर्वोच्च अदालतले मुद्दा फैसला गरिरहँदा त त्यो संविधानको धारा भन्दा पनि अर्को गलत व्याख्या ढङ्गले गलत बाटो समातेर जसरी फलानुलाई प्रधानमन्त्री नियुक्त गर वा फलानु प्रधानमन्त्री यति घन्टाभित्र हुने भन्ने बाटोले कतै संवैधानिक रूपमा यसले ठिक भयो?
एउटा महत्त्वपूर्ण कुरा उठाउनुभयो र नेपाली जनताले र आम दर्शकले पनि बुझ्नुपर्ने कुरा के हो भने संविधान त 2072 को संविधानले के उल्लेख गरेको छ भन्दा पार्टी र संसदीय दलको नेतालाई नै प्राथमिकता दिएको छ। कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका यो विभिन्न एक अर्काको परिपूरक हुन्। जुन हिसाबमा व्यवस्थापिका प्रतिनिधि सभाको जुन देशभित्र कुनै पनि दलले बहुमत आएमा त्यो पार्टीले राष्ट्रहित विपरीत काम गरेमा त्यसमा चाहिँ जनताको इन्कलाब मार्फत मध्यावधिमा जाने भन्ने त्यहाँ धारा उल्लेख गरिएन 2072 को संविधान। र संविधान त संसद विघटन गरेको असंवैधानिक भन्ने कुरामा फैसला गर्नुमा त्यसमा सम्मानित सर्वोच्च अदालतप्रति कुनै पनि टिप्पणी रहेन, किनभने त्यो धारा उल्लेखै छैन। त्यो भएको कारणले एउटा कुरो चाहिँ त्यहाँ के हामीले अहिले चाहिँ गलत देखिरहेछौँ भने परमादेश जारी गरेर फलानालाई प्रधानमन्त्री नियुक्ति गर भन्ने बित्तिकै यो संविधान त ग्रहण लाग्यो। 2072 को संविधानलाई यसले चाहिँ ग्रहण लाउने काम गर्यो र चाहिँ त्यो भएको कारणले गर्दाखेरि अब नजिर के बस्ने भयो त भन्दा साउथ एसियाकै कुरा गरौँ, नेपालको मात्रै नभनौँ। किन भन्दाखेरि हामीले अदालत, सम्मानित अदालत नेपालको मात्रै नभई विश्वका अदालतहरूलाई हामीले चाहिँ न्यायमूर्तिको रूपमा हेर्छौँ। र जुन किसिमको अहिले स्टे के अरे परमादेश जुन जारी भयो त्यो परमादेश चाहिँ वैज्ञानिक र वैधानिक भएन भन्ने चाहिँ हामीलाई पनि लागिरहेछ। त्यो भएको कारणले जुन हिसाबमा लिखित जज गर्ने काम अदालतले होइन, तपाईँको व्यवस्थापिका हो। किनभने संसद पुनर्स्थापना गरेर तपाईँहरू जसले बहुमत ल्याउन सक्नुहुन्छ पार्लियामेन्टबाट बहुमत पुऱ्याएर तपाईँ सत्ता बन्नु पर्थ्यो।
हो, निश्चय नै कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका एक आफ्नै किसिमको पृथक सङ्गठन हुन्, होइन, अङ्ग हुन्।
न्यायपालिका र व्यवस्थापिका यो शक्ति पृथकीकरण छ नि त त्यहाँ।
एकदम।
भनेपछि अब जब सर्वोच्च अदालतबाट प्रधानमन्त्री नियुक्ति भइसके पछाडि यो संसद त तपाईँको निर्दलीय भयो, व्यवस्था नै निर्दलीय भयो। अब नेपाली कङ्ग्रेस भर्सेस एमाले भर्सेस माओवादी भनिरहनै परेन। किन भन्दाखेरि फसेला जुन किसिमले संसद पुनर्स्थापनाको क्षेत्राधिकारलाई स्वागत गर्न सकिने भयो, जुन किसिमको प्रधानमन्त्री नियुक्ति गर्ने र प्रधानमन्त्री नियुक्ति गरेर सर्वोच्चलाई जानकारी दिनु भन्ने सम्मको फैसला भयो नि त्यो त। यो चाहिँ तपाईँको व्यवस्थापिकाले गर्नुपर्ने काम सर्वोच्चले गरिसकेपछि संविधानको लागि।
होइन, न्यायपालिकाले अर्को कुरा पनि बोल्यो यतिखेर, एउटा अन्यलता छायो के भने संविधान त यहाँ चाहिँ मागेको भन्दा बढी फैसला गर्ने परम्परा बस्न थाल्यो। केही समय अगाडि मात्र ऋषि कटेलले नेकपा भन्ने पार्टी मेरो नाममा दर्ता छ, तर त्यो कुरा चाहिँ जायज गरेन निर्वाचन आयोगले भनेर उनी सर्वोच्च अदालत गए।
हजुर।
सर्वोच्च अदालतले चाहिँ नेकपा भन्ने पार्टी कसको हो भन्ने कुरा मात्र फैसला आउनु पर्नेमा नेकपा एमाले र नेकपा माओवादी बनेर बनेको नेकपा नै अवैध छ भन्ने किसिमको फैसला आयो। भनेपछि त माग्न जाँदा ठुङ्स एउटा डालो बोकेर जाने, सर्वोच्चले चाहिँ एउटा के अरे ठुङ्सी भरिकै फैसला हान्ने परम्परा सुरु भयो। जस्तो अहिले पनि संविधानको धारा 76 को 3 अनुसार बनेको सरकारले 4 अनुसार विश्वासको मत लिनुपर्ने थियो, उनी 5मा टेकेर म विश्वासको मत लिन सकिनँ भने सामान्य राष्ट्रपतिबाट 6 र 7लाई व्याख्या गरेर प्रतिनिधि सभाको विघटन भयो र प्रतिनिधि सभाको विघटन अवैध भयो, संविधान त गर्न नहुने भनेर तत्कालीन प्रमुख प्रतिपक्ष दलका नेता शेरबहादुर देउवाका सहित 146 जना सांसदको हस्ताक्षर र उहाँहरू शनाखत गर्न अदालतमा उभिनु पनि भयो। त्यसरी मुद्दा परेपछि अदालतले त्यो व्यवस्थापिका संसदको अधिकार यहाँले अघि नै भन्नुभयो, त्यो आफैले लिने अधिकार जुन प्रयास भयो भनेपछि नेपालमा अब पार्टीले हुइप पनि नलाग्ने र पार्टीको हुइप नमाने कारवाही पनि नहुने भनेपछि नेपाल तपाईँकै भाषामा भन्ने भने निर्दलीय व्यवस्थाको तर्फ अगाडि बढ्या हो।
निर्दलीय पञ्चायतमा पनि सूर्यबहादुर थापालाई महाभियोग लागेको 39 सालमा, त्यतिखेर पनि तपाईँको व्हिप जारी थियो।
अब अहिलेको कुरा गर्नुहुन्छ भने चाहिँ तपाईँले महत्त्वपूर्ण एउटा कुरा के उठाउनु भयो भने धारा 76 को 5 मा बमोजिम वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले म बहुमत के अरे विश्वासको मत लिन सक्दिनँ, राष्ट्रपतिद्वारा नै यो चाहिँ आह्वान हुनु पर्यो भनेर उनी आफैले 76 5 6 र 7 लाई प्रयोग गरेर राष्ट्रपति कहाँ आह्वान गर्नुभयो। तर राष्ट्रपतिले 21 घन्टाको टाइम केमा दिएको हो भने कुनै पनि स्वतन्त्र व्यक्ति प्रतिनिधि सभाको सदस्य रहेको व्यक्तिले प्रधानमन्त्रीमा दाबी गर्न पाउँछ, तर दलीय सहमतिको आधारमा आउनुपर्छ भनेर जुन किसिमको प्रेस विज्ञप्ति आयो, राष्ट्रपति कार्यालयबाट जुन नोटिस जारी भयो, त्यो नोटिस जारीको आधारमा फेरि केपी शर्मा ओलीले तत्कालीन जसपाको राजेन्द्र महतो संसदीय दलका नेता र चाहिँ तपाईँको त्यसमा चाहिँ नेकपा एमालेको संसदीय दलको नेता र पार्टी अध्यक्ष दुईजना बिचको चाहिँ 153 पुऱ्याएर संसदीय दलको नेताको हिसाबले 53 सिट पुऱ्याएर उनले पनि निवेदन दिएको अवस्था भयो। अब यहाँ कुरो के भयो शेरबहादुरजीको चाहिँ भन्दाखेरि नेकपा एमालेको 23 जना सांसद भर्सेस 149 जना पुऱ्याएर शेरबहादुरजीले लिखित चाहिँ पेस गर्नुभयो। अब तपाईँको संसदीय अभ्यासमा के हुन्छ भन्दाखेरि पार्टीको व्हिप लागू हुन्छ भनिसके पछाडि त्यो 31 जना जुन फर्जी सांसद देखिएछ त्यो कुरामा चाहिँ विचार दिनु हुनुपर्थ्यो यदि फसेलाई त्यो कुरामा जाने हो भने। तर त्यो कुरा नगरिकन चाहिँ के भयो भन्दाखेरि जसले सही गरे तापनि लिखित आधारमा मात्रै, सङ्ख्यात्मक आधारमा मात्रै चाहिँ स्टे अर्डर के अरे परमादेश जारी भयो। भनिसकेपछि यो के भयो त भन्दा नजिर के बस्यो त भन्दा संसदीय दलको संसदीय व्यवस्थाको धजी उड्यो।
भनेपछि यो त तपाईँको कुरो आयो होइन। 2078 साल असार महिनाको 28 गते नेपालको न्यायिक इतिहासमा कालो दिन पनि भन्ने भए। अर्को कुरा के रह्यो भने संविधानको व्याख्या यसरी भयो फैसलाको क्रममा 170 पृष्ठ लामो फैसलाको पूर्ण पाठ आयो होइन। भनेपछि त अब सर्वोच्चका हरेक धाराहरूको, हरेक दफाहरूको, हरेक शब्दहरूको चाहिँ व्याख्या अब सर्वोच्चले नयाँ संविधानबाट गर्न थाले पनि भन्छन्, के लाग्छ?
अब यो जुन किसिमको यो जुन फैसला आएको छ यसले के गरायो भने यो 2072 को संविधानमा मैले पहिला पनि बोलेको थिएँ, यदि केपी शर्मा ओलीको नेतृत्वमा संसद विघटन गरेर निर्वाचनमा गइयो भने नेपालमा हामीले लगायत स्वतन्त्र नागरिक समाज सबैले उठाएका जे मुद्दाहरू थिए, संवैधानिक राष्ट्र संस्थासहितको हिन्दू राष्ट्र, यी मुद्दाहरू चाहिँ 20 वर्ष पछाडि जान्छ भनेर मैले बोलेको थिएँ। र यदि संसद पुनर्स्थापना भयो भने यो पार्लियामेन्टलाई हामीले चाहिँ आन्दोलन मार्फत घचघच्याएर राष्ट्र संस्था र हिन्दू अधिराज्य कायम नहुँदासम्म चाहिँ निर्वाचनको औचित्य छैन, निषेध भयो भनेर हामी धरनादेखि लिएर सत्याग्रह पनि गरेकै हो। यो जाहेरै कुराहरू हो। अब कुरो के चाहिँ भयो अहिले भन्दा संविधान त नै सर्वोच्च अदालतबाट ग्रहण लाउने काम भयो, संसद पुनर्स्थापना मात्रै भएन। जब संसदीय दलको नेताको व्हिप जारी लागू नहुने भनेर जुन सर्वोच्चबाट व्याख्या भइसकेपछि त नेकपा एमाले भनिरहन नि परेन, नेपाली कङ्ग्रेस भनिरहन नि परेन, नेकपा माओवादी भन्न नि परेन।
जय सर्वोच्च अदालत भन्न मिल्ने जस्तो बन्यो है।
अब त्यो भएको कारणले अब यो नजिरले त के भने अब पटक पटक यो व्यवस्था रहन्जेललाई चाहिँ पटक पटक प्रधानमन्त्री नियुक्ति गर्नको लागि अब तपाईँको भनौँ न संविधान सभाको संसदमा रहेको सदस्यको कसैले चाहिँ झुक्याएर सही गराउने र चाहिँ सर्वोच्चमा अदालतमा चाहिँ मलाई चाहिँ यतिजना सांसदले प्रधानमन्त्रीको लागि सही गरेर दिएको छ, मलाई प्रधानमन्त्री नियुक्ति गरी पाऊँ भनेपछि सर्वोच्चले बनाइदिने भयो। व्यवस्थापिका सांसदै चाहिएन। अब त्यो एउटा नजिर एउटा गलत भयो भनेपछि
जस्तो ठिक छ, खैर यो नजिरको कुरा यहाँले उठाउनु भयो होइन,
व्यवस्थापिका र यसमा मैले क्लियर गरौँ, व्यवस्थापिका प्रति त जनताको जनविश्वास घटेको थियो। अब सर्वोच्चलाई पनि जनताले चाहिँ अब हेरेर पर्खको नीतिमा चाहिँ सर्वोच्चप्रति टिप्पणी गर्न थाल्यो।
होइन, एउटा राजनीतिक नियुक्तिले पनि त हुनसक्छ नि त। एउटा कस्तो छ भने बागबन्डामा चाहिँ मान्य न्यायाधीशहरूको नियुक्ति भयो, यसको कारणले उब्जाएको समस्या पनि त भन्छन् नि।
यो त 100% कुरा हो नि। चाहे तपाईँ सर्वोच्च अदालतको कुरा गर्नुहोस्, चाहे कुनै पनि नियोगको कुरा गर्नुहोस्, चाहे अख्तियार दुरुपयोग अनुसन्धानको कुरा गर्नुहोस्, अहिलेसम्म यो 11 वर्ष त के भयो भन्नु, टोटल 11 वर्ष त पार्टीको कोटामा न्यायाधीश भइरहेकै अवस्था छ। न्याय परिषदबाट सिफारिस भएर त्यहाँको चाहिँ सिनियर लयरहरू मार्फत न्यायाधीश हुनु पर्ने परम्परालाई तोडेर पार्टीको भागबन्डामा चाहिँ भयो।
भनेपछि पार्टीको भागभण्डाले निम्त्याउने त यही हो। किन भन्दाखेरि जब स्वतन्त्र न्यायपालिकामा पार्टीको अंशबन्ड लाग्छ भने अब यस विषयमा पनि करेक्सन गर्न पनि समय आयो भन्ने कुराहरू देखियो। किन भन्दाखेरि न्यायपालिकामा स्वतन्त्र व्यक्ति पुगेन भन्ने कुरा त यसले पनि त जनायो नि त। किन भन्दाखेरि जस्तै बहस सुरु हुन पूर्वै पनि अब चाहिँ वरिष्ठ अधिवक्ता शम्भु थापा लगायतले चाहिँ तपाईँको यो न्यायाधीश भए बहस हुन्छ नत्र हुँदैन भनेर न्यायमूर्ति भनेपछि प्रधान न्यायाधीशले तोकेका न्यायाधीशहरू पनि त फेरबदल भएकै हुन् नि। भनेपछि यस विषयमा अब हामीले के चनाखो हुनु पर्यो भने हामीले अपेक्षा गरेको सम्मानित सर्वोच्च अदालत पनि राजनीतिबाट अछुतो रहेन भन्ने कुराहरू चाहिँ यो तर्कको विषय रह्यो।
जस्तो अर्को सिलवालजी अलिकति एउटा अचम्म छ, परमादेशनद्वारा चाहिँ जुन प्रधानमन्त्री नियुक्त हुनुभयो शेरबहादुर देउबा होइन, उहाँले शपथ ग्रहण गर्न जाँदा उहाँलाई सम्मान्य राष्ट्रपतिको कार्यालयले जुन पत्रमा भनिएको थियो सर्वोच्च अदालतको परमादेशन आदेशद्वारा नियुक्त हुनुभएका प्रधानमन्त्री तपाईँ श्री शेरबहादुर देउबालाई शपथ ग्रहण गर्न आज उगरिएको छ भन्ने पत्र आपत्ति जनाउनु भयो उहाँले होइन। उहाँले भन्नुभयो मलाई संविधानको धारा चाहियो चाहियो भन्नुभयो, तर सर्वोच्च अदालतले चाहिँ संविधानको धाराको बारेमा यो परमादेशनबाट नियुक्ति भएको भनेपछि अब त यो बाल हट जस्तो भयो नि होइन। र एउटा छ नि मलाई नाइ आमा मलाई यो यही नै चाहिन्छ, फलानुसँग बिहे गर्न पाउँछौँ भन्ने यसको तर्क हो।
सर्वोच्च अदालतले परमादेश दिएर शेरबहादुरजी जुन नियुक्ति हुनुभयो र जुन हिसाबमा पहिलोचोटि एउटा के अरे राष्ट्रपति कार्यालयबाट एउटा प्रेस विज्ञप्ति आयो, त्यसमा जे कुरो भनेको त्यो सत्य थियो। किनभने परमादेशबाट प्रधानमन्त्री नियुक्ति गर्नु भनेपछि राष्ट्रपतिले जुन हिसाबको आशयको पत्र जुन कुरो भनेको थियो, परमादेश मार्फत शेरबहादुरजीलाई प्रधानमन्त्री नियुक्ति गरेका छौँ भनेर त्यहाँ चाहिँ के चाहिँ अर्को दोहोरो अर्थ लाग्यो भने सर्वोच्च अदालतले के चाहिँ त्यो कुरा भन्यो भन्दाखेरि प्रधानमन्त्री नियुक्ति गर्नु 28 घन्टाभित्र र अनि जानकारी दिनु भने जस्तो भयो नि। अब सर्वोच्चले राष्ट्रपतिलाई आदेश दिने हो कि राष्ट्रपति मार्फत सर्वोच्चमा केही आदेश आउने हो, यो कुराको चाहिँ शक्ति पृथकीकरणमा चाहिँ सर्वोच्च अदालतले चाहिँ हात हालेको देखियो कि त्यो भएको कारण त्यो कुरामा चाहिँ विचार पुर्याउनु पर्ने हो। त्यो
जस्तो सर्वोच्च अदालतले यति गरिरहँदा सर्वोच्च अदालतकै आदेशमा परमादेशनबाट भन्दा उहाँले जबरजस्ती 6:25 शपथ 8:25 भयो होइन। खैर त्यो त अब शपथ ग्रहण सकियो, तर हिजै मात्र सरकारका महान्यायाधिवक्ताको खम्बा बहादुर खातीजीको चाहिँ शपथ ग्रहण चाहिँ राष्ट्रपतिको अगाडि समुपस्थितमा प्रधान न्यायाधीशबाट हुँदै आएको त्यो परम्परा, तर हिजो चाहिँ सामान्य राष्ट्रपतिको कार्यालयले चाहिँ अब त्यो महान्यायाधिवक्ताको शपथ चाहिँ सर्वोच्चतिरै गर्नु, म उपस्थित हुन्न भनेपछि अब शक्ति सन्तुलन जुदाई सुरु भएको हो
होइन, यो त संविधान त बाँचियो नि त। अब संविधान त बाँच्यो, तर फेरि संविधानमा उल्लेख के छ भने प्रधान न्यायाधीशले नै शपथ ग्रहण गर्ने भनिसकेपछि अब त्यसमा चाहिँ यसमा चाहिँ धेरै चर्चाको विषय रहेन।
गर्ने, राष्ट्रपतिज्यू उपस्थित नहुँदा पनि भयो है, त्यही रह्यो।
नभए पनि केही फरक पर्दैन, त्यही रह्यो। अब नजिर बस्यो नि त, प्रधानमन्त्री बनाउने पनि अदालत रह्यो।
भनेपछि अब सबै काम तिमी नै गर भन्ने अब हो,
अब सबै कुरा अदालत त्यो हो किन म राष्ट्रपति भएर बस्छु, यो जम्मै यो झिना मसिना कुराहरू तपाईँ नै गर्नुहोस् भनेर छोड्यो।
फेरि मुद्दा पर्ला भनेर होला नि त होइन।
होइन, मुद्दा त तपाईँको यो त संविधानमा ग्रहण लाग्यो मैले अघि भने। अब एउटा कुरो के भने संसद पुनर्स्थापना भइसके पछाडि नेपालमा चाहिँ यो व्यवस्था टोटल फेल हुन्छ। र चाहिँ मैले के भनेको थिएँ भने अब नेपालमा चाहिँ संवैधानिक राज संस्था सहितको प्रजातन्त्र पुनर्स्थापना हुन्छ, यसको पावर एक्सर्साइज सुरु हुन्छ।
ठिक छ, यो खैरी पछिका कुरा होला नि होइन। अर्को कुरा यही बिचमा चाहिँ हामीले के पायौँ भने नेकपा एमालेका माधव कुमार नेपाल समूहमा रहनुभएका युवा नेता पुण्य गौतमको भनाइलाई मैले अलिकति शब्द सापटी लिएर भन्छौँ, शेरबहादुर देउवा स्यालबहादुर हुन् र ती स्यालबहादुरको आयु भनेको केवल सरकारको आयु 1 महिना हो भन्छन्, तपाईँ के भन्नुहुन्छ?
अब म एउटा कुरा के भन्छु भने जुन सर्वोच्चको परमादेशले चाहिँ तपाईँको कुनै पनि सांसदलाई हुइप जारी नलाग्ने भनियो होइन त, भनेपछि हुइप जारी नलाग्ने भए चाहिँ शेरबहादुरजीले तपाईँको चाहिँ विश्वासको मत लिनलाई त आपतै भएन। उहाँले विश्वासको मत लिन सफल हुनुभयो भने यो महिना यो सरकार 17 महिना चल्छ, इमान्दारी कुरा। अब यदि प्रधानमन्त्री नियुक्ति हुँदाको बखत मात्रै सांसद स्वतन्त्र हुने हो र पार्टीको दलको हुइप नलाग्ने हो भने शेरबहादुरजी तपाईँको एक महिनाभित्रमा शपथ ग्रहण के अरे उहाँले विश्वासको मत लिनुभयो भने 17 महिनै हुन्छन्। यदि दलको हुइप जारी भयो भने शेरबहादुरजी कामचलाउ सरकारमा एक महिनाभित्रमै परिणत हुन्छ।
होइन, अलिकति नबुझेको कुरा के, संविधानको जुन व्याख्या गरेर सर्वोच्चले परमादेशन आदेश गर्यो र परमादेशन आदेशद्वारा नियुक्त हुनुभएका शेरबहादुर देउबाजी तपाईँले भनिरहँदाखेरि पनि उहाँलाई अहिले त व्हिप लाग्न सक्ने अवस्था त रहेन, ती सांसद स्वतन्त्र छन् अहिले त, तर उनलाई मत दिँदा पार्टीले व्हिप नमाने पनि उनलाई कारवाही गर्न सक्दैन।
रहेन।
तर सरकार त्यतिले मात्र विश्वासको मत प्राप्त हुँदैमा सरकार चल्दैन नि। सरकारका नीति र कार्यक्रम होलान्, सरकारका अरू भोलि कार्यक्रम धेरै बिलहरू पेश होला सदनमा, त्यो हुँदा त ती सांसदलाई व्हिप आदेश लाग्छ नि त फेरि।
अब एउटा कुरो के छ भने तपाईँले जुन कुरो भन्नुभयो यो नेपालको इतिहासमा होइन, साउथ एसियामा यो सबैभन्दा डर्टी गेम भयो। यो डर्टी गेमले भनौँ न यो नजिर बस्छ कि
अनि त्यो बेलामा विश्वासको, त्यो बेलामा सरकारका नीति र कार्यक्रम फेल होला, सरकारले लिएका हरेक बिलहरू नेकपा एमाले र मधेसवादी पार्टीले फेल हुँदै गए भने, त्यो परिस्थिति सिर्जना हुँदै गयो भने यो सरकारको आयु त लामो नजाला।
एक महिनामै जान्छ, एक महिनामै जान्छ, काम चलाउ हुन्छ नि।
जस्तो अहिले पनि माननीय
शेरबहादुरजी 7 पटक प्रधानमन्त्री हुने भनेको थियो नि, एक महिनाभित्रमा दुईचोटि भएपछि छचोटि हुन्छ।
हजुर
जस्तै तपाईँलाई भन्नु गण्डकी प्रदेशमा 13 दिनभित्र दीपक मनाङ्गे 3 चोटि मन्त्री भएको त तपाईँ हाम्रो इतिहास छ नि। पहिला 11 7 दिन हुनुभयो, त्यहाँबाट 11 दिन हुनुभयो, अनि फेरि अहिले चाहिँ बिना विभागीय मन्त्री छ नि।
हजुर
13 दिनभित्र 3 चोटि मन्त्री भएको पनि यही देशभित्र छ, त्यो गण्डकी प्रदेश भन्नेमा एउटा अब प्रान्तीय सरकार छ नि त भयो। भनेपछि शेरबहादुरजी एक महिनाभित्र 2 चोटि प्रधानमन्त्री हुने भयो। अहिले सर्वोच्चको परमादेशले हुनुभयो,
उहाँले विश्वासको मत पनि ल्याउनु होला,
विश्वासको मत ल्याउनु भएन भने
त्यसै पनि जानुहुन्छ, लिए पनि उहाँका नीति र कार्यक्रम बजेटले उहाँलाई अप्ठ्यारो पार्छ फेरि।
अप्ठ्यारो पार्छ। त्यो भएकाले एउटा कुरो के भन्दाखेरि सर्वोच्चले जे जस्तै व्याख्या गरे तापनि पार्टीको संसदीय दलको नेतालाई मात्रै चिन्दछ संविधानले र पार्टीको अध्यक्षलाई मात्रै चिन्दछ,
दलीय व्यवस्थामा संसदीय दल नै प्रमुख हो।
प्रमुख हो। त्यो भएको कारणले गर्दाखेरि सर्वोच्च अदालतले जे जस्ता फैसला गरे तापनि कि नेकपा एमाले भन्ने निर्वाचन आयोगबाट खारेज हुनु पर्यो, कि नेपाली कङ्ग्रेस भन्ने निर्वाचन आयोगबाट खारेज हुनु पर्यो, नेकपा माओवादी भन्ने पनि खारेज हुनु पर्यो।
खैर यी कुराहरू पनि होला।
तर यहाँ सुन्नुहोस्,
तपाईँ मैले अलिकति सिलवालजी अलिकति बुझ्न खोजेँ, तपाईँले अघि एउटा कुरा कोट्याउँदै हुनुहुन्थ्यो होइन, तपाईँहरू 2047 को संविधान चाहिँ अक्षरशः लागू भयो भने यी सबै चिजको समाधान हुन्छ भनेर हिँडिरहनु भएको छ, भनेपछि के 72 को संविधानको विकल्प अब 47 देखिन थाले हो?
होइन, हामीले यस्तो तपाईँले एउटा महत्त्वपूर्ण क्वेसन उठाउनुभयो, यो कुरामा धेरै मान्छे भ्रममा थिए, आज कुरा उठाइदिनु भयो, तपाईँलाई विशेष धन्यवाद। 2047 सालको संविधान हामीले के कारणले भन्यौँ भने नेपाली कङ्ग्रेसका भूतपूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई नर्विक हस्पिटलको शैयामा हुनुहुन्थ्यो। यो 2065 सालको घटना। त्यस पछाडि म पनि भेटको दौडानमा एउटा वयोवृद्ध एउटा सन्त नेता भनेर भेट्न गएँ र त्यही दौडानमा नेपाली काङ्ग्रेसलाई 17 सालदेखि 46 सालसम्म पाल्ने भनेको रामबाबु परसाई, खण्डपूर्ति रामबाबु परसाई नेपाली काङ्ग्रेसको पूर्व कोषाध्यक्ष पनि आउनुभएको रहेछ। त्यसपछि किसुनजीको चाहिँ उसपछि बाबुको घर कहाँ भनेर सोध्नुभयो मलाई रामबाबु परसाईले। मेरो घर सिन्धुपाल्चोक यस्तो हो उसो भनिसकेपछि त्यहाँ मेरो अघिल्तिर कृष्णप्रसाद भट्टराईले के भन्नुभयो भने साथीहरू रामबाबु दाई भन्नुभयो उहाँले, किनभने कृष्णप्रसाद भन्दा रामबाबु नै जेठा रहेछन्। अनि रामबाबु दाई, मैले जुन दुःखले 6 महिनाभित्रमा संविधान बनाएँ, त्यो संविधान बनाएर जुन हिसाबको विश्वको उत्कृष्ट बन्यो, जुन संविधान जारी हुँदा काहीँ पनि जनताले कालो दिन मनाएन, सबैले घर घरमा दीपावली गरे, त्यो संविधान नेपाली कङ्ग्रेसको जन्मजात संविधान हो। हाम्रो त्यो लगभग 30 वर्षको योगदान थियो। यो संविधानलाई गिरिजाबाबु उदार राष्ट्रपतिमा सम्झौता गर्दै हुनुहुन्छ। त्यो भएको कारणले तपाईँले पनि मैले जुन दिन नेपाली काङ्ग्रेस धरमनिरपेक्ष भयो, जुन दिन नेपाली काङ्ग्रेसले राष्ट्र संस्थालाई निषेध गर्यो त्यो दिन मैले पनि राजीनामा दिएँ, तपाईँले पनि राजीनामा दिनुभयो। तपाईँ जस्ता धेरै मान्छे नेपाली काङ्ग्रेसले राजीनामा दिएको छ। तपाईँले ती ग्रुपहरूलाई सँगाल्नुहोस् र म त हस्पिटलबाट अब फर्किन्छु फर्किन्न र चाहिँ 2047 सालकै संविधान पुनर्स्थापना भनेर एउटा अभियान चलाउनुहोस् भनेर मेरो अघिल्तिर भनिसकेपछि कृष्णप्रसाद भट्टराईले मलाई रामबाबु प्रसाईलाई चिनाइदियो। यो सिलवाल बाबु पनि हुनुहुन्छ, उहाँ चाहिँ राजेश्वरको कार्यकर्ता हो, तर उहाँ राष्ट्रवादी हो, उहाँलाई जोड्नुहोस्। र उहाँलाई म बारम्बार भेट्थेँ, मलाई माया लाग्छ, यी युवालाई साथ लिनुहोस्, उहाँले पनि सहयोग गर्नुहुन्छ। प्यालेसका तर्फबाटका केही राजावादीहरूलाई उहाँले जोड्नुहुन्छ, तपाईँले डेमोक्रेट लाइनलाई जोडेर आन्दोलन गर्नुहोस् र 2047कै संविधानलाई सामान्य प्रशासन के अरे सामान्य संशोधन गरेर जारी गरौँ भनेर यो आवाज उठाउनुहोस् भनेपछि 2066 साल माघ 10 गते विधिवत रूपमा 2047 सालको संविधान पुनर्स्थापना जनआन्दोलन समिति गठन भयो। त्यसको संयोजक रामबाबु प्रसाई, उपसंयोजकहरू प्रकाश कोइराला, ज्योति कोइराला, विपिन कोइराला, देवेन्द्रलाल नेपाली, अनारसिंह कार्की लगायत पूर्व मन्त्रीहरू मात्रै तपाईँको 48 जना थिए र त्यसको सङ्गठन विभाग प्रमुख र सदस्य सचिव म भएँ। र चाहिँ हामीले चाहिँ नेपाली कङ्ग्रेसले फागुन 7 गतेको प्रजातन्त्र दिवस मनाउन छोडेको थियो। त्यो प्रजातन्त्र दिवस हामीले 66 सालको फागुन 7 गते नेपाल प्रहरीको चाहिँ क्लब भृकुटी मण्डपमा हामीले भाडामा लिएर त्यहाँ हामीले चियापान सुरुवात गऱ्यौँ र सुशील कोइराला लगायत सबैलाई हामीले निम्त्याएर चियापान सुरुवात गऱ्यौँ र पछि नेपाली काङ्ग्रेसले प्रजातन्त्र दिवसको दिन चियापान सुरु गर्यो। फेरि त्यो कारणले 2047 सालको संविधान पुनर्स्थापना यो कारणले भनियो, किन भन्दाखेरि 47 सालको संविधानलाई राजासँग भएको अधिकार, जुन अलिकति राजासँग भएको अधिकार, जुन राजाले जुन नेपाली सेनाको डाङ्ग्री लगाउने थिए त्यो डाङ्ग्री लाउन नपाउने र सिभिल हुनुपर्ने राजा, त्यति मात्रै अधिकार खोसौँ र अधिकार घटौँ र चाहिँ अरू कुरा सबै ठिक छ भनेर जुन किसिमको मुद्दा अगाडि लाने भन्ने कुरा थियो, त्यो कुरालाई अगाडि बढाइएको कारणले 2047 सालको संविधान भनियो। तर 2072 को संविधान 2072 असोज 3 गते जारी भइसकेपछि 2047 सालको संविधान पुनर्स्थापनाको औचित्य क्लोज भयो। त्यो कुरा भइसकेपछि रामबाबु प्रसाई पनि आज स्वर्गवास हुनुभयो। त्यो भएको कारणले हामीले के भनिरहेको छौँ अहिले भने 2004 सालमा पद्म शमशेरले जारी गरेदेखि सुशील कोइरालाले जारी गरेसम्म 7वटा संविधान जारी भएको छ। नेपालको हित माटो सुहाउँदो कुन चाहिँ संविधान 2015 सालको हो कि हुनसक्छ कि 4 सालको हुनसक्छ कि दलबिना अवस्थामा जाने हो भने 19 सालको हुनसक्छ कि 47 सालको हुन्छ। अब यो 7वटा संविधानको विषयमा एउटा विज्ञ समूह बनाएर छलफल गर्ने हो। अब 47 सालको संविधान भनेर जनताले मान्दैन। त्यो भएकाले 7वटा संविधान मध्येको उत्कृष्ट संविधान कुन हुनसक्छ, 7वटा संविधान मध्येबाट राम्रो कुराहरू ल्याएर एउटा चाहिँ दस्तावेज तयार गर्नुपर्छ भन्ने कुरामा हामी पछिल्लो चरणमा पुग्यौँ। किनभने नेपाल
एकदमै महत्त्वपूर्ण कुराकानी भयो होइन। यहाँले भन्नुभयो 47को संविधान हाम्रो बाटो होइन, हामी सबै चिजको समेटेर हो, सबैसँग समेटेर जानुपर्छ भन्ने कुरा जुन उद्गार गर्नुभयो, समय दिनुभयो, यसका लागि विशेष धन्यवाद यहाँलाई।
होइन, किनभने काङ्ग्रेसले ल्याउनु पर्थ्यो। धन्यवाद, यहाँसम्म आउनुभयो, दुई चारवटा कुरा राख्ने मौका दिनुभयो। सबैको निषेधको राजनीतिबाट बाहिर आउनुपर्छ, यो मुलुक सबैले हाम्रो भन्न पाउनुपर्छ। जय गुरु गोरख।
Audio Jungle. समाजकाे आवाज.com।